ज्यूहरूमा म सुदेश राईको तर्फबाट नमस्कार। जय श्रमदान, जय माटो। आज मिति 2082 साल कार्तिक महिना 13 गते शनिबारको दिन संस्कृति पार्टी केन्द्रीय सदस्य धनबहादुर धनकुमार राईज्यू, केन्द्रीय सदस्य गायत्री आले मगरज्यू, तत्कालीन वडा नम्बर 19 का जनप्रतिनिधि इन्दिरा राईज्यूहरूको नेतृत्वमा सञ्चालन भइरहेको महाश्रम अभियानमा उपस्थित सम्पूर्ण सामाजिक व्यक्तित्वहरू, अग्रज दिग्गज व्यक्तित्वज्यूहरू, साथै श्रमलाई माया गर्नुहुने श्रमप्रेमी श्रमदाताहरूमा हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। हाम्रो श्रम अभियानलाई माया गरेर चाइनावासी मिस्टर केएनज्यूले पनि सहयोग गर्नु भएकोले सहयोगीहरूको लागि अङ्ग्रेजीमा धन्यवाद ज्ञापन पत्र वाचन गरिदिनु हुनका लागि जेनजी श्रमदाता श्यामकुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो चाहिँ इङ्ग्लिसबाट है।
A warm good afternoon to everyone. Today, on behalf of the Loktantrik Yatrik Utopia, I would like to express our sincere gratitude to the individuals who have generously supported our volunteer efforts. First, we extend our heartfelt thanks to Mr. Kane, the owner of the Mandarin Restaurant. He is originally from Fujian province in China and is currently living in Stafford, UK. And again, I repeat, Mr. Kane, the owner of the Mandarin Restaurant. He is originally from Fujian province in China and is currently living in Stafford, UK. His sponsorship of the hand microphone for our volunteer workers is truly appreciated. Your contribution will help our team communicate better and serve the community more effectively. Secondly, we would like to acknowledge the support of Mr. Nabuhang Rai from Dharan, who is also currently residing in Stafford, UK. And again, I repeat, Mr. Nabuhang Rai from Dharan, who is also currently residing in Stafford, UK. His generous sponsorship of 108 pairs of gloves for our volunteers will help keep them safe as they work for the betterment of our community and nation. Thank you for your kindness and community spirit. To both of our sponsors, your support means a lot. It motivates us to continue our mission with even greater dedication. Thank you. And now I'm passing this microphone to my beloved father to again recite these lines in Nepali.
म एकचोटि फेरि नेपालीमा वाचन गर्न चाहन्छु। मिस्टर केन जो फुजियन प्रोभिजन मतलब फुजियन प्रदेशबाट हुनुहुन्छ, हाल स्टाफोर्ड युकेमा बस्नुहुन्छ। उहाँ चाहिँ म्यान्डरिन रेस्टुरेन्टको मालिक हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई ह्यान्ड माइक्रोफोन अर्थात् हामीले जुन यो बोल्ने माइक्रोफोन छ, हाम्रो माइक्रोफोन खै, यो माइक्रोफोन चाहिँ उहाँले हामीलाई सहयोगार्थ चाहिँ हामीलाई सहयोग गर्नु भएको छ। दोस्रोमा हुनुहुन्छ मिस्टर नुबुहाङ राई, धरानबाट हुनुहुन्छ उहाँ। उहाँ पनि हाल स्टाफ युकेमै बसोबास गर्नुहुन्छ। उहाँले हामीलाई 108 जोडी पन्जा सहयोग गर्नुभएको छ। उहाँहरूलाई तालीले धन्यवाद दिन अनुरोध गर्दछु। त्यसै गरी आजको श्रम अभियानमा सहयोग गर्नुहुने हाम्रा 20 नम्बर बासी दाजु भुवन भण्डारीज्यूले एक प्याकेट मास्क सहयोग गर्नुभएको छ, उहाँलाई पनि तालीले स्वागत गर्नु। त्यसै गरी ससुराली रेस्टुरेन्टबाट 2 कार्टन पानी सहयोग भएको छ सौरभ बस्नेत र स्वयं म आफू सुदेश राईबाट 4 कार्टुन पानी सहयोग गरेको छ। दिलकुमारी गुरुङ छेमाले पनि 2 कार्टुन पानी सहयोग गर्नुभएको छ। छती शेर्पा इटडी 2 निवासी, उहाँले 500 रुपियाँ पानीको लागि सहयोग गर्नुभएको छ। त्यसै गरी बुद्धिराज राई इटडी 19 निवासी, पहिले माल्टामा हुनुहुन्थ्यो, हाल जर्मनीमा हुनुहुन्छ। उहाँको स्वर्गीय श्रीमती कल्पना राईज्यूको सम्झनामा सौजन्य 150 थान भेष सहयोग अर्थात् 52,100 रुपियाँ गर्नुभएछ। सबै सहयोगीहरूलाई सबैले तालीले स्वागत गर्नु। त्यसै गरी हाम्रा 52,200, सरी 52,200 रुपियाँ सहयोग आएको छ, सरी 52,200 रुपियाँ। त्यसै गरी श्रम संस्कृति पार्टीका सल्लाहकारज्यू किशोर कुमार राईज्यूलाई अन्तिम मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
यो धेरै कुरा उहाँले वाचन गरिहाल्नुभयो, यो धेरै छैन। यो बुद्धिराज राईज्यूको बारेमा फेरि म भन्न चाहन्छु। हाम्रो इन्दिरा बहिनी कहाँ हुनुहुन्छ? जनप्रतिनिधि इन्दिरा बहिनीको नाममा यो आएको थियो। यो बुद्धिराज राई पहिला उहाँले भन्नुभयो माल्टामा हुनुहुन्थ्यो, अहिले जापानमा हुनुहुन्छ, जर्मनीमा। अनि हाम्रो 19 एकता पोलको हो उहाँ, म पनि 19को हो, त्यहाँ नजिकैको भाइ हुनुहुन्छ। अनि उहाँको श्रीमतीको स्वर्गीय श्रीमती कल्पना राईको नाममा दिनुभएको हो यो 150वटा भेष सौजन्य। अनि अर्को कुरा हाम्रो कोपिला बहिनीको छुट्यो, सबै भयो। कोपिला बहिनीले पनि एक कार्टन पानी र 11वटा झारू दिनुभएको छ। अस्ति पनि उहाँले 550 पैसा दिनुभएको छ। र अब यस्तै मनको धनीहरू बिस्तार बिस्तार जोडिन्छन्। मेरो पनि साथीहरू युकेतिर छ, यस्तै तपाईँहरूको पनि होला, यस्तो हुँदैछ भनेर यहाँ वाचन पनि हुन्छ, सुन्छन् पनि होला, सुनेन भने टेलिफोन पनि गर्दै गर्नु होला। हामीले तल बरगाछीसम्म हामीले जान्छौँ, बरगाछीदेखि उँधो इटरी पार्टीले अब के भन्छ हेडओभर हुन्छ यो रोडहरू। अनि अर्को कुरा यहाँ अघि मिडिया साथीहरूले राख्नुभएको कुरा, अब सबैको नाम लिनु सक्दिनँ म, सबैले भेला भएर मिडियाले भन्नुभएको छ यो रोडको यत्रो खोपिल्टा। अस्ति यहाँ एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, उहाँ बहिनी हुनुहुन्छ, यहाँ बाइकमा त्यो एक्सिडेन्ट भएर भएर पछाडिको उसको श्रीमती पर ठोकेर काचाकुचुक टाउको भयो, माथि गएर मरिगयो। यो हामी यो हप्ताभन्दा पहिला नै हाम्रो अध्यक्ष धनकुमार साहबज्यूले अब बनाउनु पर्छ यो, हामीले त्यो सरकारको मुख नहेर्ने भन्नुभएको छ। हुनसक्छ अर्को हप्ता हामी यसलाई 1.5 2 बेग कति सिमेन्ट लाग्छ र ढुङ्गा माटो के कति लाग्छ हामी त्यो गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। र यस्तै यस्तै हामीले सबैले जोड्यौँ। अब यो भेष 150, 125, 100वटा, 80वटा जो आउँदै गर्छ, मान्छे पनि थपिँदै जाँदो रहेछ। यहाँ धनी गरिब कसै एकदम रमाइलो लाग्दो रहेछ, सबै आएर जुट्दैछौँ। र अबको पालो भनेको समापनको हो। र हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य मित्र धनकुमार साहबज्यूलाई म यो माइक्रोफोन ह्यान्डओभर गर्दछु। हवस् त हजुर, धन्यवाद। जय श्रमदान पार्टी।
जय श्रमदान, जय श्रमदान। धन्यवाद हाम्रो किशोर कुमार राई साहबज्यू। सम्पूर्ण उपस्थित श्रमदाताज्यूहरू, इटहरी उपमहानगरपालिकामा सञ्चालन भइरहेको यो श्रमदान अभियान हामीले सुचारू रूपले सञ्चालन गरेको तेस्रो हप्ता बितिसकेको छ। यसै गरी यो श्रमदान अभियान पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म निरन्तर रूपले जारी रहनेछ र हजुरहरूलाई म विनम्र रिक्वेस्ट अनुरोध गर्दछु, अर्को हप्ता पनि शनिबार 2 बजे फेरि यसै जग्गामा भेला हौँ। यहाँदेखि उँधो रहेको हाम्रो जो कामहरू बाँकी काम छ त्यसलाई तल प्रकाशीसम्म पुर्याउनु पर्नेछ। त्यस पछाडि फेरि हामीले कुनै सामाजिक संस्थाहरू भयो, बाल आश्रमहरू भयो, स्कुल भत्केको टुटेको फुटेकोहरू मर्मत कार्यहरू पनि हामीले गर्नु छ। काहीँ रोडहरू यस्तै खाल्टाखुल्टी पुर्नु पर्नेछ। हामीले यो देखाउनु र फोटो खिच्नुको लागि मात्रै होइन, यो क्षेत्रलाई चाहिँ राम्रो बनाउन, यो क्षेत्रको पर्यावरणहरू सफासुग्घर रहोस् होइन, स्वच्छ हावा स्वच्छ पानी हामीले लिनु पाऊँ, स्वच्छ हावाले चाहिँ स्वच्छ सास फेर्न पाऊँ भन्ने हाम्रो मनसाय छ। तपाईँहरूको पसिनाको जरुरी छ एकदमसँगले। यो देश चाहिँ श्रमले बन्छ भनेर चाहिँ हाम्रा अध्यक्षज्यूले चाहिँ सुरु गर्नुभएको यो अभियान देशभरि 77 जिल्लामा तकरिबन पुग्दो छ र आउँदो दिनहरूमा पनि हामीले यसरी नै हातेमालो गरेर अगाडि बढ्नुपर्छ। तपाईँहरूलाई मेरो विनम्र अनुरोध फेरि के छ भने त गाउँघर छिमेकी हुन्छ नि, उहाँहरूलाई पनि यसो भन्नुहोस् न, आउनुहोस् न, जाउँ एकपल्ट त्यहाँनिर कस्तो हुँदो रहेछ श्रमदान भन्ने, श्रम गरेर हेरौँ, एउटा छुट्टै किसिमको अनुभूति हुन्छ क्या यहाँनिर आएर समाजको काम गर्नु पाउँदाखेरि। हामीले घरमा पनि काम त हामीले मरेदेखि जन्मदेखि मरिन्जेलसम्म गरिबस्छौँ नि, तर यहाँ आएर गर्नुको काम र घरमा गर्नुको काम, ब्याटर गर्नुको काम र भोलिन्टियर गर्नुको काम अलिकति फरक महसुस हुन्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? र म धेरै फेरि विनम्र अनुरोध गर्दछु, छर छिमेकीलाई पनि ल्याउनुहोस् तपाईँहरूले। यहाँ हामीले कोसिस गर्दैछौँ भेषहरू उपलब्ध गर्ने, यसपल्ट पन्जाको अलिक कमी भयो होला, त्यो पन्जाहरू हामी सौजन्यको लागि खोजिरहेको छौँ। हजुरहरूसँग साहब के के साहबले नै भनिसक्नुभयो, यस्तै यस्तै तरिकाले त देश विकास हुने हो र श्रमले देश बन्छ भनेर चाहिँ हामी अगाडि बढेको छौँ। यो कदमहरूलाई चाहिँ हामीले एकदम नरोकिकन अगाडि बढाउनुपर्छ। यो चुनाव प्रक्रियाको लागि मात्रै होइन, यो तपाईँको कुनै पार्टी विशेषको लागि होइन, यो चाहिँ देशको राम्रो कामको लागि चाहिँ हामीले अभियान सुरु गरेको छौँ। यो अभियानलाई निरन्तरता धेरै पछिसम्म जब तक देशको स्तर हामी माथि उठाउँदैन तब तक यो श्रमदान अभियान एकदम सुचारू रूपले सञ्चालन गर्नुपर्छ भन्ने ध्येय छ। धेरै लामो खिच्न चाहन्न। फेरि पनि आज तपाईँहरूले आफ्नो समय, अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद बहुत बहुत हृदयबाट ज्ञापन गर्दै जय श्रमदान भन्न चाहे। जय श्रमदान, जय श्रमदान, जय श्रमदान।
एकछिन, एउटा कुरा छुटेछ। ए नाता हो, एउटा कुरा मैले छुटेको कुरा गर्न खोजेँ, यो पक्रिनु त।
यो हाम्रो लोकतान्त्रिक युट्युब च्यानल छ, सबै महानुभावले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। उहाँले चाहिँ धेरै यहाँ हाम्रो यो अभियानलाई चाहिँ निरन्तरता दिइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। पहिला 125 भेट दिनुभएको छ, अहिले उहाँको मार्फत चाहिँ यो सबै जो पनि सामग्रीहरू आइरहेको छ। र लोकतान्त्रिक युट्युब च्यानल, लोकतान्त्रिक यात्री युट्युब च्यानललाई सब्सक्राइब, सेयर गरिदिनु अनुरोध छ। धन्यवाद।
यो ए नाता हो, तर एउटा कुरा अर्को पार्टीबाट यो खुकुरीको अलिकति मैले देखेको यो गौरो खुवालीको खुकुरीको बारेमा यो सबैले हामी छोरा मान्छेले धेरै जसो सबैले हर्क साम्पाङ जस्तो एउटा एउटा खुकुरी भिरेर आउनु होला। नेक्स्ट टाइममा खुकुरी भिरेर अनि यो खुकुरीको बारेमा नेक्स्ट टाइममा भनिन्छ। धन्यवाद।
हस् भाइहरूलाई विनम्र अनुरोध, अर्को पल्टको समय 2 बजे नै दिउँसो र भेला हुने जग्गा यहीँ नै। धन्यवाद। सामान राखेर जानु होला, आफ्नो आफ्नो सामान लगेर लानु होला, सरकारी सामान यहीँ छोड्नु होला, सरकारी सामान यहाँ।
दर्शकवृन्द, यति बेला जुन तरहरा बिचमा भइरहेको यो श्रमदान अभियान हो, हप्ताको मात्र 4 हप्ता भइसकेको छ र जति पनि लोकतान्त्रिक यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म राजेश छिरिङको तर्फबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।